नमस्कार, पावर भ्युजको आजको संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालमा राजनीतिक दलहरूले जनतालाई समृद्धिको सपना बारम्बार बाँड्छन्, बाँडेका छन् र बाँडिरहेका छन्, तर जनताको समृद्धि चिताए जस्तो भइरहेको छैन। मुलुक आर्थिक हिसाबबाट जुन विकासको गतिमा जानुपर्ने हो त्यस्तै भएको छैन। 2030 सम्ममा नेपाललाई मध्यम विकसित राष्ट्रको सूचीमा पुर्याउने भनेर गरिएको लक्ष्य र त्यसका लागि गरिएका कामले पनि त्यो लक्ष्य पनि कागज र घोषणामा मात्रै सीमित हुने निश्चित छ। राजनीतिक दलको संख्या बढेको छ, राजनीतिक कर्मीको संख्या बढेको छ, तर राजनीति सङ्ग्लिएको छैन, राजनीति समाज सेवा जस्तो पनि लाग्दैन। यो मुलुकलाई समृद्धिको दिशामा लैजानुपर्छ भनेर भाषण गर्नेको संख्या कमी पनि छैन। 11 वर्षसम्मको माओवादी सशस्त्र युद्धको नेतृत्व गरेका मध्ये एक डाक्टर बाबुराम भट्टराईले समृद्धि सम्भव छ हाम्रै पालामा भनेर नयाँ शक्ति पार्टी गठन समेत गर्नुभएको छ, तर त्यो पार्टी पनि आर्थिक समृद्धि गर्ने नठाउँमा पुगेको छ, न उसले गर्ने मोडल नै अहिलेसम्म जनतालाई देखाएको छ। कसरी सम्भव छ नेपालको समृद्धि अनि कहाँनिर चुकेका छौँ आज हामी? यही विषयमा आजको पावर भ्युज प्रस्तुत गर्छौँ। पावर भ्युजका लागि आज हामीसँग नयाँ शक्ति नेपालको शिक्षा विभागका प्रमुख पनि हुनुहुन्छ, व्यवस्थापन विषयमा विद्या वारिधि गर्नुभएको छ डाक्टर राजेन्द्र केसी आज पावर भ्युजमा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
हस्, thank you. एकदम ठिक छ, तपाईँलाई?
मलाई पनि ठिक छ, तर मुलुक त्यति ठिकसँग गइरहेको जस्तो, मुलुकवासीको चाहिँ स्वास्थ्य त्यति राम्रो भएको जस्तो लाग्दैन। व्यक्ति ठिक भएर त के भयो र, होइन?
सही हो।
मुलुकको स्वास्थ्यका लागि, मुलुकको दीर्घजीवनका लागि, मुलुकको समृद्धिका लागि राजनीतिक दलले नसोचेका, सोचे जस्तो मात्रै गरेका के हो कुरा?
अब यस्तो यो देशलाई हेर्दाखेरि तपाईँको गोपाल वंशकाल तपाईँको आजभन्दा 3500 वर्ष पहिला र त्यसपछि मध्यकालीन युग मल्लकाल, त्यसपछि राजवंश 240 वर्षको इतिहास हेर्नुहोस् है। र 46 सालपछि पनि अहिले लगभग 25-26 वर्ष भइसक्यो। नेपाली जनता कति वेट गर्नु र देशको विकास हुन्छ हुन्छ भनेर एउटा के छ भन्दा हरेक राजनीतिक दलहरूले चाहिँ मेनिफेस्टो बाँडेको छ, यो देश सपना बाँडेको छ र यो देश 15-20 वर्षमै एउटा काँचुली फेर्छ भनेर।
सपना बाँडेको छ
अब हेर्नुहोस्, 1,47,181 स्क्वायर फिटको चाहिँ ऊ छ, मिटरको चाहिँ यो ल्यान्ड छ।
मिटरको।
हिमाल पहाड तराई छ, जहाँ हिमालले ओगटेछ 17%, पहाडले ओगटेछ 68% र मधेसले ओगटेछ 15%। भूगोल यस्तो छ। 125 भन्दा बेसी भाष, जात जाति धर्म पेसा वर्ण यस्तो चाहिँ देश छ। हेर्नुहोस् है, अति सुन्दर छ। अब मैले साना पढ्दाखेरि नेपाललाई एसियाको चाहिँ स्विजरल्यान्ड भन्नुपर्छ भनेर पढेको थिएँ। म स्विजरल्यान्ड पुग्दाखेरि के लाग्यो भने यो नेपाललाई एसियाको चाहिँ तपाईँको स्विजरल्यान्ड होइन कि नेपाल जस्तो देश त संसारमै काहीँ छैन। यस्तो भूगोल छ जहाँ 12 घन्टा दिन 12 घन्टा रात, न चिसो न तातो, यस्तो चाहिँ देश, यस्तो देश संसारमै छैन।
तपाईँ हामीले सानोमा पढ्दा नेपाललाई एसियाको स्विजरल्यान्ड बनाउनु पर्छ भनेर जो भन्यो नि, त्यो भने चाहिँ त्यो सही रहेछ कि गलत रहेछ?
बनाउनु पर्दैन हो भन्थ्यो कि
तपाईँ स्विजरल्यान्ड पुग्दाखेरि देखेको परिदृश्यले
होइन। यो यस्तो छ, स्विजरल्यान्ड पुग्दाखेरि के छ भन्दा त्यो कसरी भन्या रहेछ भनेदेखि त्यो नि पहाडी भाग, त्यो नि हिमाली भाग, स्विजरल्यान्ड पनि भूगोलको हिसाबले हेऱ्यो, नेपाल पनि त्यस्तै देख्यो।
खालि भूगोलका हिसाबले मात्रै?
अब हुन त नेपाललाई तपाईँको राम्रोसँग भिजन भएको लिडर हो भने त, पार्टी हो भने त 5 वर्षमा बनाउँछ, यो धेरै बेर लाग्दैन। मेरो चाहिँ अनुभव, म अमेरिका नि बसी 5.5 वर्ष हेर्नुहोस्, त्यहाँ पनि 50वटा स्टेट मध्येमा सानो स्टेट रोड आइल्यान्ड भन्ने स्टेट छ, त्यो स्टेटभन्दा पनि सानो नेपाल छ। तपाईँ 50वटा स्टेटमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्न 12 घन्टा प्लेन चढ्नुपर्छ। हेर्नुहोस्, 12 घन्टा दिन रातको फरक छ, 12 घन्टा फरक छ भने नेपालबाट अमेरिका जानु र अमेरिकाबाट एउटै कुनाबाटमा जान त्यत्तिकै छ भने त्यो मुलुकमा कुनै पनि ठाउँमा जाँदा तपाईँ उस्तै देख्नुहुन्छ, मानव गडले ठ्याक्क बनाएको जस्तो कन्ट्री देख्नुहुन्छ।
अमेरिकाको एउटा कुनाबाट अर्को कुनामा जानु,
त्यस्तो चिसो कन्ट्री छ, 8-9 महिना हिउँ पर्छ, ऐपछि पनि चिसो बतास चल्छ भनेदेखि वेदर हेर्नुहुन्छ नि, एक दिनमा 3टा वेदर हुन्छ। बिहान चिसो रहेछ भने बेलुका तातो हुनुहुन्छ त
तातो कपडा लगाएर हिँड्ने कि चिसो कपडा लगाएर हिँड्ने कि रेनकोट लिएर हिँड्ने कि।
राइट। हरेकले कारमा त्यो तातो र चिसो कपडा राखेर हिँड्छ। हेर्नुहोस्, भनेपछि यस्तो सुन्दर देश, तर के छ भन्दा हामीले गर्न सकेनौँ।
हामीसँग त तपाईँले भन्नुभयो नि, चिसोको बेलामा काठमाडौँमा झ्याल खोलेर सुत्न पनि सकिन्छ, गर्मीको बेलामा काठमाडौँमा झ्याल बन्द गरेर सुत्न पनि सकिन्छ।
सकिन्छ। र तपाईँ अहिले म हेर्नु पर्दाखेरि अहिले तपाईँलाई र मलाई टी सर्ट लगाए पनि हुन्छ, कोट लगाए पनि ठिक छ, ज्याकेट लगाए पनि ठिक छ, जे लगाए पनि ठिक छ। यस्तो वेदर, त्यो वेदर त प्रकृतिको यो त ठुलो then छ नि। यो भित्र तपाईँको राम्ररी निहालेर हेर्ने हो भने यो देशको रिसोर्स त ठुलो छ नि। भनेदेखि हामीले यस्ता खालको चाहिँ रिसोर्स हेर्नुहोस्, देशमा विश्वमा नभएको चाहिँ हिम श्रृङ्खला यहाँ छ, विश्वमा नभएको सबभन्दा गहिरो ताल यहाँ छ, सबभन्दा उच्च हिम श्रृङ्खला यहाँ छ, जे कुरो नि उच्च पर्यटन यस्तो छ, तपाईँको हाइड्रो जलविद्युत यस्तो छ, के छैन, कृषि यस्तो छ, तपाईँको एउटै भूभाग एउटै देशको भूगोल तिनवटा टाइपको छ
त्यो मात्रै कहाँ हो र, तपाईँ बुटवलमा गर्मी भयो भने त्यसको आधा घन्टा तपाईँ पाल्पापट्टि जानुभयो भने तपाईँलाई जाडो हुन्छ। धरानमा तपाईँलाई गर्मी भयो भने 15 मिनट भेडेटार पुग्दाखेरिमा तपाईँलाई गर्मी हुन्छ, जाडो हुन्छ। झापामा जाडो हुँदा तपाईँ कन्याम उक्लिँदा बित्तिकै फेरि अर्कै वातावरण फेला पर्छ, होइन?
हो
यो प्रकारको अनुपम हामीसँग जलवायु छ, भूगोलको अवस्था छ, तर झन्डै त्यस्तै भौगोलिक अवस्था स्विजरल्यान्डको छ।
छ। स्विजरल्यान्ड मात्रै नभनौँ, हेर्नुहोस् है, तपाईँको संसारमा जहाँसुकै हेर्नुहोस् है, के छ भन्दा मैले त लगभग 28-30 कन्ट्रीको चाहिँ भिजिट गर्दाखेरि हाम्रो देश जस्तो चाहिँ एकछिन काहीँ पनि दाँच्नै मिल्दैन। हेर्नु, नभए त म पनि के थियो भन्दा आनन्दसँग सुखसँग बस्न त अमेरिकै ठिक थियो नि। तर के छ नि, यो देश बनाउनु पर्छ र बन्न सक्छ र हामीले केही गर्न सक्छौँ भनेरै आएको र काम गरिरहेको छु। हेर्नु,
त्यसो भए हाम्रो देशलाई किन एसियाको स्विजरल्यान्ड भनेर हामीलाई भनेको त? त्यो भन्ने मान्छेले त भनाइ त सुधार्नु पर्यो।
होइन होइन, त्यति बेला एउटा त्यो पनि एउटा इतिहास हो। हेर्नुहोस्, त्यति बेला कोही हाम्रै पुर्खाहरू चाहिँ स्विजरल्यान्ड जानुभएको थियो होला, अब त्यो लेखियो के, तर के छ भन्दा त्यहाँ विकास देख्नुभयो र यहाँ पनि त्यस्तै विकास गर्न सक्छौँ र हुन्छ भनेर चाहिँ एउटा अड्कल भयो।
त्यो पहाडमा, त्यो चट्टानमा, त्यो खोलामा, त्यो टापुमा सबैतिर विकास पुर्याउन सकिँदो रहेछ, इच्छा शक्ति हुने भन्ने कुरा त सिके होला नि त।
तर
अनि
हेर्नुहोस्, यहाँ सिकेका छैन। यहाँको नेताहरूले सिकेका भएदेखि आजसम्म सबै प्रधानमन्त्री भइसकेका मान्छेहरूले चाहिँ विश्वको धेरै ठाउँमा चाहिँ हिँडिसक्नु भएको छ, मन्त्रीहरू भइसकेका मान्छेहरू हिँडिसक्नु भएको छ, सचिवहरू भइसकेका मान्छेहरू हिँडिसक्नु भएको छ र हरेक ठाउँ कुल्चिनु भएको छ। तर मेरो त अड्कल के लाग्छ भनेदेखि यो अरू विश्व यस्तै हो, हाम्रो देश यस्तै हो र हामी यस्तै हौँ र उनीहरू पुर्खादेखि नै यस्तै भयो र हामी यस्तो हुन सक्दैन भन्ने उहाँहरूको अड्कल छ। हेर्नुहोस्, फेरि
उहाँहरू हेर्नुहुन्छ, अनुभूत गर्नुहुन्न।
अनुभूत पनि होइन कि यसको त के छ नि, त्यो इमेजिनै गर्नुहुन्न कि यस्तो बनाउन सक्छु हाम्रो देश, यस्तो हुन्छ हाम्रो देश भनेर त्यो फिलै छैन। त्यो के छ नि, त्यो अर्कै संसार हो, हामी अर्कै संसार हो भनेर उहाँहरूको चाहिँ अड्कल छ। हेर्नुहोस्, अनि त्यसपछि कहाँ त्यो हेरेर त, त्यो हेरेर देखेर सुनेर त हाम्रो देशमा नि के चेन्ज ल्याउनु त, हामी आफै कसरी चेन्ज हुने त? पहिलो कुरो त लिडर आफै चेन्ज हुनु पर्यो, त्यो नभइसक्ने हुन्न। हेर्नुहोस्,
हाम्रो लिडरमा तपाईँले देखेको सबभन्दा बढी समस्या, हुन त तपाईँ पनि लिडर हो होइन, तपाईँ त विद्वान लिडर, तपाईँको दल आफैमा PhD गरेको मान्छे, पूर्व प्रधानमन्त्री अध्यक्ष संयोजक भएको दल, हाम्रो दलका नेताहरूसँग, तपाईँ नेताहरूसँग नभएको कुरा चाहिँ धेरै के हो?
हामीसँग भन्नुपर्दा अहिलेको नयाँ शक्तिसँग सबै चिज छ। के सबै चिज भने ह्युमन, न न न न त्यो होइन, ह्युमन रिसोर्स, ह्युमन रिसोर्स भनेको सबभन्दा ठुलो चिज, ह्युमन क्यापिटल यदि ठुलो चिज केही पनि होइन, त्यो चिज नयाँ शक्तिमा छ।
खिचडी पकाउनु भएको छ, सबै कुरा भइहाल्छ नि।
किनभनेदेखि म पनि 25-26 वर्ष नेपाली कङ्ग्रेसमा बसेर आएको मान्छे, धेरै पदी दायित्व वहन गरेर आएको मान्छे, र त्यहाँ कस्तो थियो र यहाँ कस्तो छ भन्ने कुरा मैले एकदम स्पष्ट छु। र तपाईँलाई अहिले मैले ढाँटेर बोलेर अर्थ छैन, धेरैले त मेरो कुरो सुनिराख्नु भएको छ। के हो भन्दा
होइन, मैले समग्रमा राजनीतिक दलको चरित्र, तिनका नेताको चरित्र भने
अहिलेको समग्र होइन, तपाईँ म अब समग्र भन्नु पर्दैन, के छ भन्दा म नयाँ शक्तिको बारेमा तपाईँलाई भन्छु। हेर्नुहोस्, नयाँ शक्तिको अहिलेको जुन टिम कम्पोजिसन छ नि, साँच्चै भन्नुपर्दाखेरि विश्वको इतिहासमा यस्तो खालको चाहिँ अगाडि बढाएको अन्य देशमा छैन। के के कुरा भने जहाँ पूर्व प्रधानमन्त्री जसले चाहिँ यो देशको सबै कुरो थाहा भएर आएको व्यक्तित्व हुनुहुन्छ, उहाँको लिडरसिपमा यो भित्र विभिन्न दलबाट राजनीति गरेर आएका साथीहरू, पूर्व प्रशासकहरू, इन्टेलेक्चुअलहरू, विभिन्न सेक्टरबाट जहाँ एउटा सेक्टरबाट सफल भएर मलाई राजनीति गर्नु नै छैन, मेरो व्यक्तिगत हिसाबले मलाई कमाइ गर्नु नै छैन,
पुगिसक्यो।
पुगिसक्यो। किनभनेदेखि म सिम्पल लिभिङ हाइगर थिङ्किङको मान्छे हेर्नुहोस्, किनभने म अरबौँपति हुनु छैन, तर मलाई लाउन खान बस्न म महिनाको 2 दिन काम गरे पनि पुग्छ। भनेपछि यस्ता यस्ता खालको मान्छेहरूको जमघटबाट यो पार्टी बनाएको छ। जुन पार्टीले
विद्वान धेरै जम्मा भए पनि विद्वान सभा त हुन्छ, त्यसबाट परिणति के आउँछ फेरि अर्को प्रश्न हुन्छ।
नो त्यो होइन, केही भएपछि केही आउँछ। तपाईँले यो जुन मिडिया च्यानल खोल्नु भएको छ र यो मिडिया बच्छ, नभए त मिडिया बच्दैन नि। तपाईँले मिडिया गर्दा गर्दै अर्को काम त हुन्न, एजुकेसन काम त हुन्न। त्यसले गर्दा चाहिँ यसरी पोजिटिभ ल्याउँ तपाईँहरूले पनि। सबभन्दा तपाईँहरू भने चौथो अङ्ग राष्ट्रको, यसलाई कसरी पोजिटिभ लिनुपर्छ र गरिदिनुपर्छ भने रियालिटीमा जानुपर्छ, फ्याक्टमा जानुपर्छ। र अहिले के हो भन्दा म लगभग 8-10 वर्ष म आफै पनि अब यो राजनीति गर्नुभन्दा एकाडेमिक सेक्टरमा एउटा राम्रो काम गरेर बस्छु है भनेर मलाई अब तपाईँको सांसद पनि मनले मतलब छैन, एम्बेसडर भयो नि मतलब छैन, भिसी भयो नि मतलब छैन, मनैदेखि तपाईँको कुनै पनि मतलब छैन। तर अब हामी यो देशलाई बनाउनु पर्छ भन्ने चाहिँ मलाई एउटा चासो विषय भयो। अनि हामीसँग एकैछिन सुन्नुहोस् न,
तर तपाईँ त्यो चासो लिएर कहाँ जानुभएको छ डाक्टर साहब भने नि, जहाँका मानिसहरू अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो राजनीतिक दलका नेताहरू, यो विश्व भनेको अर्कै हो, अमेरिकाको विकास भने अर्कै हो, जापानको विकास भने अर्कै हो, स्विजरल्यान्ड भने अर्कै तन्तु हो, हामी फरक हो भनेर निच मारेकाहरूसँग मिसिन जानुभएको छ तपाईँ।
नो नो नो, कोही पनि निच मारेको छैन। तपाईँको के छ नि फरक, यो त के छ नि नयाँ शक्ति भनेको वैकल्पिक शक्ति
होइन, नयाँ शक्तिको मात्रै कुरा नगरौँ न, यी 200 राजनीतिक दल र तिनका नेता
होइन न। तपाईँले यसरी हेर्नु पर्यो कि यो जतिसम्म आजसम्मको राजनीति दल, मैले तपाईँको यो उसको कालदेखि आजभन्दा 3500 वर्ष पहिलादेखिको राजनीति काललाई मैले भने नि, गोपाल वंश त्यति बेला नि गाई पाल्थ्यो, अहिले नि गाई पाल्छ हो, फरक केही पनि छैन। गाई त संसारमै पाल्छ, तर फरक ढङ्गले आउनु पर्थ्यो होला नि त। 2013 सालबाट तपाईँको पञ्चवर्षीय योजना लायो, त्यो बेलाको mission vision goal and objective र अहिलेको mission and vision goal and objective nothing different भनेपछि त अब अहिले 60 वर्षपछि पनि एउटै हुन्छ भने के डिफ्रेन्स भयो? त्यसले चाहिँ यो अहिले के हो भन्दा तपाईँले आजसम्म छ नि राजनीतिक दलहरूले जति काम गर्यो त्यो मैले के भन्नु रेस्पेक्ट गरेर उहाँहरूलाई इतिहासमा राख्नुपर्छ। जस्तो तपाईँको के छ नि 2007 सालमा नेपाली कङ्ग्रेसले नै आन्दोलन गर्यो नि, त्यति बेला त्यो प्रजा परिषदको लागि चाहिँ त्यति बेला के थियो भन्दा ऊ नयाँ शक्ति थियो। त्यस्तै 2017 सालमा पञ्चायत आयो, त्यति बेला कङ्ग्रेसलाई ऊ नयाँ शक्ति थियो। त्यस्तै 2046 सालमा नेपाली कङ्ग्रेस र एमाले पनि आन्दोलन गर्यो
संयुक्त वाममोर्चाका नाममा
नि, त्यति बेला त्यो नयाँ शक्ति थियो। त्यस्तै 62 63 आन्दोलन पनि त्यस्तै थियो हेर्नुहोस्। र अहिले 72 73 तपाईँले नेपालको इतिहास हेर्नुभयो भने हरेक 10 वर्षमा चेन्ज भएको छ। र यो 72 73 सालमा चाहिने नै थियो, आवश्यक थियो, र यो नयाँ शक्ति चाहिँ आछ। र यतिन्जेलसम्म सबै राजनीतिक दलहरूले के गर्यो भन्दा आन्दोलन गर्यो। हेर्नुहोस्, राणा पञ्चायत शासन फाल्यो, राणा शासन फाल्यो, त्यसपछि यो बहुदल फाल्यो, गणतन्त्र आयो, सब गर्यो। बहुदल फाल्यो त भन्न मिलेन, प्रजातन्त्रपछि गणतन्त्र
तथापि ज्ञानेन्द्रको प्रत्यक्ष शासनकाल त्यो बीचमा आयो।
फाल्यो। अब सुन्नुहोस्, अबको टाइम भने आर्थिक विकास, अबको टाइम। अब यो पार्टीहरूले के छ भन्दा उहाँहरू सुस्ताउनु सेलाउनु स्वाभाविक प्रक्रिया हो, यो स्वत।
राजनीतिक आन्दोलन चाहिँ सक्यो।
अब यस्तो छ, यो के छ भन्दा तपाईँ हिजो श्री 5 हटाएर अहिले श्री 3, हिजो श्रीपेज लगाउनेहरू आज टोपी लगाएर बस्ने छन् होइन भनेदेखि यस्ता कुरा। अब आज राजा, आज जनताको छोराछोरी राजा भएको छन् भनेदेखि एउटा आन्दोलन सिद्धियो। अबको आन्दोलन भने यदि पुरानो शक्तिहरूले को घैँटोमा घाम लाग्छ भनेदेखि उनीहरूले के छ भन्दा अब फरक ढङ्गले एउटा विकास गर्ने, आर्थिक विकास गर्ने, आर्थिक समृद्धि गर्ने, देशलाई मजबुत बनाउने, एन्टरप्रेनरसिपको डेभलप गर्ने र अब विकासतिर जाने खालको चाहिँ अब उहाँहरू चेन्ज हुनुपर्छ। के उहाँहरू चेन्ज हुनुपर्छ, के भने विस्थापित हुन्छ। त्यो विस्थापित हुनुपर्छ होइन, हुन्छ नै, यो स्वाभाविक कुरो हो। म्यानेजमेन्टले नै बोल्छ। तपाईँ हेर्नुहोस् कस्तो छ भने त एकजना मान्छेको हेऱ्यो भने त्यही देख्छ। तपाईँ 10 वर्ष हुँदामा, 20 वर्ष हुँदामा, 30 वर्ष हुँदामा तपाईँले केही पनि नगरे नि तपाईँ चेन्ज हुन्छ। त्यस्तै कुनै सङ्घ संस्थाको पनि चेन्ज हुन्छ। त्यही कारणले गर्दा यो राजनीतिक दलमा पनि त्यही कुरो लागु हुन्छ। र अब अहिलेको चाहिँ के हो भने नयाँ शक्ति तपाईँ अहिले युकेमा त्यही छ, अहिले अमेरिका हेर्नु न, 15मा इलेक्सन सुरु गरेर 16मा राष्ट्रपति भएन, किनभने पिपुलले त चेन्ज चाहन्छ। खोइ एउटै तरिकाले 7 सालदेखि अहिले 73 सालसम्म एउटै कुरोमा कसैले मनपर्छ? 70 वर्षसम्म एउटै कुरो मनपर्छ, एउटै कन्सेप्ट मनपर्छ, त्यसले त्यो हुँदैन। त्यसले
तर हामी कहाँ त परिवर्तन पनि परिवर्तनका लागि मात्रै भयो नि, त्यो परिवर्तन पछाडिको जनताको जीवनस्तरमा त तात्विक भिन्नता आएन नि।
हो यही नआएर अब नयाँ शक्ति, किन नयाँ शक्ति भन्दाखेरि यही नआएर अब भन्नुहुन्छ भने हरेक देश अहिले त 10 देखि 20 वर्षसम्म चाहिँ चेन्ज भएको छ। अमेरिका पनि 20 वर्षमा चेन्ज भएको छ। तपाईँको साउथ अफ्रिका हेर्नुहोस्, जापान हेर्नुहोस्, तपाईँ यहीँ इन्डिया हेर्नुहोस्, चाइना हेर्नुहोस्, हरेक डेभलप कन्ट्रीहरू हरेक 10, 15, 20 वर्षमा चाहिँ चेन्ज भएको छ। हाम्रो देश त भूगोलको हिसाबले सानो छ, एकदम छिटो चेन्ज हुने ठाउँ छ। किनभनेदेखि नेचुरल एउटा ब्युटी कन्ट्री, सब कुरो यहाँ छ, टुरिज्म यहीँ छ, हाइड्रो यहीँ छ, भनेदेखि त रिसोर्सेस त यहीँ छ नि। त्यसले गर्दा चाहिँ अब हेर्नुहोस् यो नयाँ शक्ति चाहिँ के हो भन्दा हेर्नुहोस् पूर्व सचिवहरू हामीहरू जस्तो मान्छेहरू के हो भन्दा एउटा सेक्टरबाट थाहा भएर अब यो ठाउँमा जानुपर्छ भनेर हामी लाग्यौँ, हामीभित्र स्वार्थै छैन। यतिन्जेलको राजनीतिक शक्तिहरू के भयो दियो भने अरू पेसा व्यवसाय नभएपछि राजनीतिमा लाग्यो। हेर्नुहोस् तपाईँले पढेलेखेको मान्छेहरू अथवा सफल एन्टरप्रेनरहरू राजनीतिमा लागेन, अब मेजर कारण त्यो
त्यो लाग्न त विश्वासिलो वातावरण हुनु पर्यो, राजनीति सम्मानजनक बनिदिन पर्यो।
होइन, आफूले बनाउने हो। राजनीतिमा लाए मान्छेले करप्सन गर्नु भएन, झुट बोल्नु भएन, कत्रा मेनिफेस्टो लेखा छ लागु गरेको छैन, अनि जनताले मान्छ? मान्दैन नि। त्यसले गर्दा चाहिँ कुनै पनि पेसाको मर्यादित बनाउने भने ऊ आफैले हो। राजनीति
पहिला आफूमा परिवर्तन गर,
हेर्नुहोस्, राजनीति भने त नीतिहरूको पनि सबभन्दा राम्रो नीति
माओनीति।
जसले देशको एउटै सिग्नेचरले कति ठुलो चेन्ज आउँछ, कति ठुलो परिवर्तन आउँछ भनेदेखि त्यो चिजलाई नर्मल्ली सोच्यो क्या। किनभनेदेखि आफ्नो स्ट्याटसै थाहा भएन, ठुलो समस्या। किनभने सांसदको स्ट्याटस के हो, त्यत्रो पिपुलको मत किन पाएँ, त्यो पिपुलको मतलाई मैले कसरी उपयोग गर्ने, त्यत्रो आफ्नो आत्मा दिइरहेछ, त्यो कुरोको रेस्पेक्ट भएन। रेस्पेक्ट चाहँदै नचाह पनि भन्दिनँ म, जान्दै जानेन, किनभने आफू कहाँ छु र के हुँ म के हुँ भन्ने कुरै थाहा भएन।
राजनीतिप्रति जनतामा घृणा उत्पन्न हुनुको कारण चाहिँ हाम्रो मुलुकको राजनीतिक प्रणाली, राजनीतिक दलहरूको क्रियाकलाप, राजनीतिक दलका केही नेता कार्यकर्ताको बानी व्यवहार के बढी कारक हो?
यो सबै हो। किनभने राजनीति गर्ने नेता भने कस्तो हुनुपर्छ भन्दा बोल्ने देउता जस्तो हुनु पर्यो। बोल्ने देउता भने के छ भने उसले कुनै पनि कुरो खराब गर्नु भएन, पिपुलको लागि मात्रै होइन, ऊ हाई डिसिप्लिनमा बस्नु पर्यो आफै, उसले खराब केही पनि गर्नु भएन। किनभनेदेखि ऊ भोलि सत्तामा आइसकेपछि त उसको डिसिजनले, उसको स्ट्राटेजीले, उसको भिजनले त्यो देश चेन्ज हुन्छ त, अथवा पिपुलहरूको धेरै ठुलो चेन्ज हुन्छ।
तल माथि हुन्छ,
हरेक देशकै पिपुलहरूको के उसको चाहिँ लाइफ स्टाइलमा परिवर्तन हुन्छ। तपाईँ त्यो त धेरै ठुलो धेरै ठुलो शक्ति हो। त्यसले चाहिँ यी हेर्नुहोस्, अहिले हरेक दिन 2500मा युथहरू बाहिर गएको छ। 3 करोड नेपालीमा 50,000 युथहरू, 50 लाख युथहरू बाहिर छ हो। त्यसपछि हरेक वर्ष 1000 मान्छे मरेको बाक्समा आउँछ हेर्नुहोस्। र युथहरू जब बुढा हुन्छ, जब काम गर्न सक्दैन, ती यहाँ नेपालमा आउँछ। यो देशको सरकारले यो अन्तर्राष्ट्रिय स्वरोजगार यो के भनेर केन्द्र खोलेर बसेको छ हेर्नुहोस्। अब परराष्ट्र मन्त्रीहरू बाहिर जानुहुन्छ, त्यहाँ गएर लबी गरेर ल यति मान्छेलाई रोजगार बढाउनु पर्यो भन्नुहुन्छ। भनेदेखि हाम्रो देशमा यति सुन्दर छ, यही देशमा रोजगारी प्रोग्रामहरू किन गर्न नसक्ने? यहाँबाट सबै सामानहरू नेपालबाट चाहिँ र मेटेरियलहरू इन्डिया जान्छ, फाइनल प्रडक्ट भएर यहाँ आउँछ,
त्यही र मटेरियल प्रयोग हुन्छ, तर हामी त्यसमा ठुलो कस्ट तिर्छौँ
ठुलो कस्ट तिर्छौँ हेर्नुहोस्। त्यसले गर्दा यहाँ हेर्नुहोस्, एकाडेमिसियनहरू 40% मान्छेहरू, ट्यालेन्ट मान्छेहरू बाहिर जान्छ,
र फर्कँदैनन् धेरै।
फर्कँदैनन्।
फर्किँदा पनि तपाईँले भने जस्तै बुढेसकालमा
र अनि त्यसपछि कस्तो हुन्छ भने राज्यले 18-20 वर्षसम्म पालेर राखेपछि सबभन्दा गोल्डेन एजमा ऊ बाहिर जान्छ। हेर्नुहोस् त, त्यस्तो रिसोर्सलाई यहाँ किन क्याप्चर गर्न नसक्ने? अमेरिका हेर्नुहोस्, अमेरिका हेऱ्यो भनेदेखि संसारको सबभन्दा राम्रो मान्छे मात्रै त्यहाँ कलेक्सन गर्छ, अमेरिका आफैमा केही पनि छैन। तर उसले त्यो सिस्टम बनाएको छ, इन्भाइरोमेन्ट बनाइरहेको छ। त्यहाँ 70% मान्छेहरू चाहिँ आउट अफ अमेरिकाको छ, जस्ट 30% मान्छे अमेरिकनहरू होला। र यो अस्ट्रेलिया हेर्नुभयो भने 10% मात्रै अस्ट्रेलियनहरू छ, हजुर, 90% बाहिरको छ।
अस्ट्रेलियन मूलका
सारा मूलका मान्छेहरू त्यहाँ राखेर चाहिँ त्यो देश समृद्ध बनाउन सक्ने। हाम्रो देशमा एउटै जात जाति धर्म पेसा लिङ्ग भएका मान्छेहरू, एउटै मूलका मान्छेहरू बसेर चाहिँ एउटा सानो देशलाई चाहिँ केही गर्न नसक्ने भनेपछि एउटै कुरो के छ भन्दा भिजन नभएको हाम्रो लिडरसिपमा। त्यो कुरो हामीले स्वीकार्नु पर्यो।
लिडरसिपले प्रायोरिटी नै सेट गर्न सकेन कि
होइन, यो कुरो के छ नि, प्रायोरिटी नै थाहा भएन, सेट गर्न चाहथ्यो होला। किनभनेदेखि 70 वर्षसम्म नेपाली कङ्ग्रेसले यो देशमा शासन गरेको छ, कुनै न कुनै रूपमा गरेको छ।
कुनै न कुनै रूपमा,
तपाईँको एमाले 60 वर्ष गरेको छ, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गरेको छ, त्यसपछि ए माओवादीले पनि गरेको छ नि 18-20 वर्ष। तर के छ भन्दा अब हिजो मैले अहिले भने नि, आन्दोलन गर्ने एउटा चिज हो, देश समृद्धि गर्ने अर्को कुरो हो। किनभने हिजो आन्दोलन गरिरहेको मान्छेले देश समृद्धि गर्नु भन्दा भन्दै पनि आन्दोलनतिर मोड जान्छ कि
किनभने ऊ त्यसैमा व्यस्त छ।
होइन। व्यस्त मात्रै होइन, उसको दिमागै त्यसमा चलिरहेको थियो। त्यो दिमागै त्यसमा चलिरहेपछि त कहाँ यतापट्टि दिमाग आउँछ?
त्यो दिमाग समय अनुसार र आवश्यकता अनुसार किन परिवर्तन हुन नसक्या?
दिमाग त्यस्तो सहिलो चिज छैन नि, त्यो त केही केही मान्छेले सक्छ, सबैले कहाँ सक्छ? तपाईँ पत्रकारिता जर्नलिस्ट हुनुहुन्छ आज, तपाईँ तुरुन्त किसानमा गएर चाहिँ घुलमिल गर्न सक्दैन, तपाईँ मेडिकल डाक्टर भएर जान सक्नुहुन्न। हेर्नुहोस् के हुन्छ भने हरेक सेक्टरको आफ्नो आफ्नो बडी ल्याङ्ग्वेज हुन्छ नि, हो, त्यति सहिलो छैन नि। यो त it takes very long time. फेरि
त्यसो भए त तपाईँको भनाइले त हाम्रा राजनीतिक दलको मनोवृत्ति, तिनका नेताको बानी व्यवहार परिवर्तन गर्न त असम्भव प्राय भयो नि।
एकदम सक्दैन। तपाईँ मान्नुहोस् है, अबको टाइममा चाहिँ साँच्चै राजनीति गरेर देश समृद्धि बनाउने हो भने चाहिँ युथहरूले इन्भल्भमेन्ट गर्नुपर्छ।
युथहरू पनि काहीँ न काहीँ त्यही प्रकारको राजनीतिक वृत्तसँग करप्ट भए भन्ने पनि छ।
They can change, उनीहरूले माइन्ड चेन्ज गर्न सक्छ, धेरै इजी हुन्छ। किनभनेदेखि युथहरूले छ नि, अहिलेको युथहरू मैले कस्तो पनि देख्छु भने फेरि they are more positive र उनीहरूले ढाँट छल एकदम कम गर्छ र उनीहरू अलिकति सिस्टम खोज्छन्। किनभने त्यो अहिले मैले भनेकै जस्तो तपाईँले टाइम कुर्दै जाँदाखेरि अहिले ग्लोबलाइजेसनको टाइम, विश्वको कुरो यहीँ देख्छ, अहिले युथहरूले सब पढिसकेको छ, सब युथहरूले थाहा छ। अबको टाइम भने चाहिँ युथहरूलाई दिनुपर्छ, युथहरूलाई दियो भनेदेखि यो देश चेन्ज गर्न सक्छ।
तर तपाईँको नयाँ शक्तिले चाहिँ युथहरूलाई दियो त,
होइन, छ नि त, तपाईँको युथहरूलाई टन्नै छ। फेरि यो राजनीति भने अथवा कुनै पनि सिस्टम भने के हो भने मिक्सअप हुनुपर्छ। त्यो के छ भन्दा युथले तुरुन्तै अहिले राइट now गर्ने भन्छ, अलिकति एजेड मान्छेले अलि सोचेर ल अब यो गर्ने कि नगर्ने, गर्दा के हुन्छ नगर्दा के हुन्छ, उसले त त्यति धेरै एक्सपिरियन्स पाएको हुन्छ।
ऊ जोसिलो हुन्छ नि त युथ।
त्यसको कम्बिनेसन हो। हाम्रो यहाँ हेर्नुहुन्छ भनेदेखि युथ लिडरहरू टन्नै छन्। अब जति
युथ लिडर टन्ने भएका कि युथको हामीले उमेरको हद अलि बढाइदिएर त्यस्तो भयो?
न युथ लिडरै टन्नै छन् र फेरि ओपन पनि छ। आउनुहोस् न, तपाईँ आउनुहोस्, अरू साथीहरू आउनुहोस्, ओपन छ नि। नयाँ शक्ति, वैकल्पिक शक्ति, वैकल्पिक शक्ति होइन त डिफ्रेन्ट वेबाट गर्ने। डिफ्रेन्ट वे भने के भने जे पनि डिफ्रेन्ट हुनसक्छ
आज नयाँ शक्ति आजसम्म जे गरिरहेछ नि, स्थापनाको यो एक वर्ष पनि नपुग्दै तपाईँले भने जस्तै बाटोमा गइरहेछ।
एकदम, त्योभन्दा पनि बेसी गइरहेछ। किनभनेदेखि आज एक वर्ष नि 9 महिनाको पिरियड हामीले त जेठको 30 गते गरे हो नि, 29 30 भनेदेखि एक वर्ष नपुग्दै जुन 1 लाखभन्दा बढी मेम्बर संस्थापक सदस्यहरू भएर पार्टी घोषणा गर्यो। आज 14 अञ्चल 75 जिल्लामै यसको पार्टी फर्मेसन भइसकेको छ। भन्नुपर्दाखेरि तपाईँ नेपाली काङ्ग्रेस इतिहास हेर्नुहोस्, एमालेको इतिहास हेर्नुहोस्, कति वर्ष लाग्यो उनीहरूलाई।
तर पार्टीको सङ्गठन 75 जिल्लामा हुनु या प्रवासमा हुनु र नहुनुले, पार्टीमा धेरै कार्यकर्ता नेता हुनु र नहुनुले भन्दा पनि त्यो पार्टीले बोक्ने विचार, त्यो पार्टीको आदर्श र त्यो पार्टीले गर्न सक्ने प्रभाव, उसको चाहिँ काम गराइले पो पार्टीको दीर्घ जीवनको तय गर्छ त।
तपाईँले भने त्यो पनि हो र मैले भने मेजर सङ्गठन भने चाहिँ के छ नि, हामीसँग मेम्बर त हुनु पर्यो, हामीसँग ह्युमन रिसोर्स त हुनु पर्यो, त्यो नभए त त्यो मुभ हुँदैन। त्यसले चाहिँ के छ भन्दा यो दुइटै चिज भिजन क्लियर छ। भिजन के हो भन्दा हामी अब यो देशलाई अब आन्दोलन होइन, यो देशलाई आन्दोलन एउटा समय थियो 70 वर्षसम्म सबै पार्टीहरूले गर्नुभयो। अब आन्दोलन होइन, यो देशको आर्थिक समृद्धि गर्ने, अब जनताहरूलाई पिपुलहरूलाई आफै आफ्नै खुट्टामा उभिन सक्ने बनाउने। अब जाहिर खाने खालको एडुकेसन होइन, जाहिर खाने खालको मान्छे होइन, अब जाहिर खुवाउने खालको मान्छे तयार गर्ने
त्यसका लागि तपाईँहरूसँग योजना चाहिँ छन् के त?
होइन। हामीसँग त यस्तो छ, हरेक अब के गरिरहेछौँ भन्दा हामीका पार्टीका हाम्रा लिडर भनौँ, क्याडर भनौँ, उहाँहरूले के छ भने सबभन्दा पहिला त आफै आफै आत्मनिर्भर भएर देखाउने पहिलो कुरो त मर्निङ सोच the day भन्छ नि, हो, पहिला आफै त्यो खालको चाहिँ तयार भएर गर्ने भनेर हाम्रा हरेक क्याडरहरू लिडरहरू अब के छ भने भोकेसनल कोही ट्रेनिङ लिइरहेछन्, कसैले आफ्नो पेसा व्यवसाय गरेका छन्, कसैले आफ्नो जे सिप छ नि त्यो सिपको आधारले उनीहरूले चाहिँ काम गरिरहेछन्। र अब आउने कार्यकर्ताहरूले पनि तपाईँहरूले काम गरेर अनि राजनीतिमा काम समय लगाउनुपर्छ भनेको छ।
एउटा मनोवृत्ति थियो, अहिले पनि छ, तपाईँहरूका छैन भने तपाईँले खण्डन गर्न सक्नुभयो। राजनीति गर्नु भनेको समाजसेवा हो। राजनीति गर्नेले जागिर खायो, राजनीति गर्नेले व्यापार गर्यो, राजनीति गर्नेले काहीँ लगानी गर्यो उद्योग कल कारखाना भने त व्यवसायी भइहाल्यो नि भन्ने मनोवृत्ति छ नि।
यो कुरो हेर्नुहोस्, अमेरिकामा म तपाईँलाई इक्जाम्पल दिए सहिलो हुन्छ। अमेरिकाको आजसम्मका पूर्व राष्ट्रपतिहरू उनीहरू आफ्नो पेसामा फर्केका छन् र अमेरिकाका मेयरहरू आफ्नो पसल चलाउँछन्, आफ्नो चाहिँ गार्डनमा काम गर्छन्। हाम्रो देशमा यही हो फरक। हाम्रो देशको एकजना गाविस अध्यक्ष भएपछि कृषि छोडिदिन्छ। कुनै प्रधानमन्त्री देख्नु भएको छ आफ्नो समय रिटायर भएपछि आफ्नो पेसामा फर्के? कुनै एकजना मन्त्री देख्नु भएको छ? कुनै प्रधानमन्त्री देख्नु भएको छ? त्यही हो फरक।
अमेरिकामा राष्ट्रपति बराक ओबामालाई तिम्रो दुई पटकको कार्यकाल राष्ट्रपतिको सकिएपछि के गर्छौ भन्दा म मेरै पुरानो पेसा वकालतमा फर्कन्छु भने।
राइट राइट, त्यही हो,
भारतका राष्ट्रपति एपीजे अब्दुल कलाम, उनी जुन दिनमा उनको निधन भयो त्यो दिनमा पनि युनिभर्सिटीमा उनी क्लास लिँदै थिए।
राइट हो। त्यसले गर्दा यही हो फरक। अब हामी छ नि, जस्तो म पेसामा छु, मैले राजनीति गरेको छु, यसको मतलब मेरो भिजन त मैले राजनीतिमा दिएको छु नि त। त आजको भोलि कायापलट गर्न त सकिँदैन होला, गर्नु पनि त्यो बाई नेचरै आउँदैन, हेर्नु सकिँदैन। तर के छ नि, म इन्डिपेन्डेन्ट भएर अब मैले अघि नै भने, म महिनामा 2 दिन कमाएँ भने मलाई खाना लाउन बस्न पुग्छ भने 28 दिन मैले पार्टीलाई दिन सक्छु। त्यो त ठुलो टाइम भयो नि। भनेदेखि त्यो अब फेरि म भोलि म कुनै पदमा जाउँला, मलाई कुनै लोभ रहन्न, कुनै पदमा जाउँला, त्यसपछि म प्रोफेसनल्ली काम गर्न सक्छु। त्यो त देशको लागि त राम्रो आउटकम आउँछ नि त। त्यसले गर्दा हामी के हुनु पर्यो भन्दा हेर्नुहोस् है, यो राजनीति कस्तो भइदियो भने आजसम्म अरू पेसामा नभएपछि हेर्नुहोस्, हाम्रो देशको पूर्व प्रधानमन्त्रीहरू कोही खदारमा फेल भएर पूर्व प्रधानमन्त्री भएको छ, कोही सुब्बामा फेल भएर हेर्नुहोस् पूर्व प्रधानमन्त्री हुनुभएको छ। अब अनि देश भन्छ त्यो त के थियो भन्दा विथ भिजन त्यो ठाउँमा लाएर म यो देशको
म कुनै पार्टीको नेता या कुनै देशको मन्त्री या प्रधानमन्त्री भन्दा मेरा गर्ने कामहरू, प्रतिबद्धताहरू, मेरा दृष्टिकोणहरू यो यो छन् भनिदिनु पर्यो।
पर्यो। त्यसले गर्दा चाहिँ हेर्नुहोस्, अनि त्यसपछि जिरोमा भएका मान्छेहरू, आर्थिक अवस्था जिरोमा भएका मान्छेहरू जब पदमा भयो, दुई तिन त चुनावलाई पैसा कलेक्सन गर्यो, महल बनायो, सबै फुले हो।
पाउरोटीमा पानी हाले झैँ गरी फुले उनीहरू।
त्यसले गर्दा एउटा चिज के हो भन्दा अब त्यस्तो गरेर राजनीति होइन। राजनीति गर्ने नेताहरूले त के बुझिदिनु पर्छ भने एटलिस्ट एक दिन म पनि मर्नुपर्छ, म अब सोसाइटीको लागि काम गर्दैछु, धेरै पैसा कमाएर पनि थुपरेर राखेर पनि त्यसले अर्थ दिन्न, किनभने एक दिन त मर्नु नै छ। तपाईँको धेरै घरहरू बनाएर राखेर पनि अर्थ दिन्न। मैले यो देशलाई अब नमुना बनाउनु पर्यो, म
मेरा तर्फबाट सम्झन योग्य योगदान हुन पर्यो।
योग्य कामहरू गर्नु पर्यो र म चाहिँ अरू मान्छेहरूभन्दा, पिपुलभन्दा अलिकति अगाडि एक कदम अगाडि बढेको व्यक्ति हुँ, अलि धेरै लामो समय सङ्घर्ष गरेको व्यक्ति हुँ र धेरै ठाउँ कुराहरू बुझेको व्यक्ति हुँ। त्यो हिसाबले चाहिँ अब मैले चाहिँ नबुझेको यो र यो संस्कारलाई चेन्ज गर्नु पर्यो भनेर लाग्ने हो नि। अब भनेपछि त त्यो लाग्ने मान्छेहरू नि उल्टा पऱ्यो क्या यतिन्जेलसम्म। समस्या त्यही हो
तपाईँहरूले हाम्रा कार्यकर्ताहरू आफ्नो उद्यमशीलता आफै गरून् होइन, कम्तीमा पनि जनतासँग या ठगेर या व्यापारीलाई ठगेर खाने खालको अवस्था नबनोस्, बन्द र हडतालको बाटो नजाउँ भन्दै गर्दा समृद्धि सम्भव छ हाम्रै पालामा जो भन्नुभएको छ नि, त्यो समृद्धिको खाका त हुन पर्यो नि। हामी यसो यसो गरी विकास गर्नेछौँ, जनतालाई यसरी सुसूचित र सुशिक्षित गर्नेछौँ, त्यसको भिजन खै हो?
छ हामीसँग के छ भने यो भिजन भनेको तपाईँको बाहिर आउने कुरो भएन, पार्टीभित्र रहने भयो। अब यो होइन,
जनताले त थाहा पाउनु पर्यो नि हाम्रो समृद्धि यसरी हुँदो रहेछ। अब
एउटै कुरो जनताले बुझ्ने कुरो के छ नि, गोल भन्छ नि। हाम्रो गोल के हो भन्दा आर्थिक समृद्धि हाम्रै पालामा हो। यो के छ नि, हाम्रै पालामा भने कसको भन्दा तपाईँ र हाम्रो नि होइन, डाक्टर बाबुराम भट्टराईको पालामा। उहाँ त अहिले 63 वर्ष हुनुभयो हो, उहाँकै पालामा भनेपछि 5-10 वर्षमै हुने। त्योभित्र के छ भन्दा त्यति गोल भनेको के छ भने त तपाईँ फुटबल खेल्दाखेरि जतिसुकै तपाईँ लड्नुहोस् भिन्नुहोस्, एक सट गोल हान्नै सक्छ हो। हाम्रो गोल भने चाहिँ त्यही हो। त्योभित्र हामीले बनाएको छौँ।
तपाईँहरूको 61 गोल भने चाहिँ
हामीले के गरेका छौँ भन्दा तपाईँको 5 इयर्समा, एक वर्षमा यो गर्ने, 2 वर्षमा यो गर्ने, 3 वर्षमा यो गर्ने, 4th इयरमा, 5th इयरमा, 10th इयरमा यो गर्ने, 15 इयर्समा यो गर्ने भनेर हामीले प्लान बनाएको छौँ, भिजन प्लान बनाएको छौँ, नेपालको नेसनको भिजन प्लान बनाएको छौँ, यसरी जाने भनेर हो। अब त्यो हाम्रो
तपाईँहरूको भिजन र तपाईँहरूको प्लान कार्यान्वयन हुँदा नेपाल कहाँनिर हुन्छ?
तपाईँ हाम्रो
सपना त देख्नुभयो होला नि।
यस्तो छ। अब अहिले कहाँनिर हुन्छ भनेर त्यसलाई तपाईँले यो म्याथमेटिकल वेबाट भन्न सक्दैन। किन भन्न सक्दैन भनेदेखि तपाईँले अहिले मैले भनौँला युरोपियन मापदण्डमा, एसिया मापदण्डमा भन्दाखेरि त्यति बेला पनि एसिया छ नि धेरै माथि पुगिसक्छ अहिलेभन्दा,
हामीले अहिले जुन टार्गेट बनाउँछौँ ऊ त्यो टार्गेटबाट पर गइसक्छ।
धेरै पर गइसक्छ। हेर्नुहोस्, त्यसले गर्दा त्यो मिल्दैन। हाम्रो चाहिँ अहिलेको एउटा प्लान के हो भन्दा हामी 10 अथवा 15 वर्षभित्रमा चाहिँ एसियाकै राम्रो कन्ट्रीकै मापदण्ड, त्यति बेलाकै मापदण्ड हामी पुग्छौँ भनेर
त्यसका लागि कार्यक्रम हामी जस्तै तपाईँले अहिले हाइड्रोको कुरा गर्नुभयो, पर्यटनको कुरा गर्नुभयो, हिमाल चुलीको कुरा गर्नुभयो, गहिरो तालको कुरा गर्नुभयो, यो सबैको परिचालनको त एउटा योजना हुन पर्यो नि
होइन। हामीसँग छ नि कुरो के हो भने अब अहिले हामीले त अहिलेको टाइम भने हामीले एउटा प्लान गरेर त्यो प्लान अनुसारले हाम्रो इनपुट काम गर्ने हो।
भने प्लान बनाउनै बाँकी छ।
बनाइसकेको छ, त्यो प्लान अनुसारले हामी हिँडिरहेछौँ। त हिँड्दाखेरि के देख्नु भएको छ, अब पिपुलले कस्तो देखाएको छ? जस्तो फर इक्जाम्पल तपाईँको बन्द हडताल हामीले गरेका छै छैन है, र हामीले कुनै उद्योगी व्यवसायलाई दुःख दिएका छै छैन, हामीले चाहिँ विभिन्न युनियन खोलेर चाहिँ नचाहिने प्रेसर गरेका छै छैन, र हामीले गुड गभर्नेन्स नेपालमा सेटअप हुनुपर्छ भनेर हामीले कस्तो खालको चाहिँ स्ट्रेटेजी बनाइरहेछौँ र हामीले अहिलेको भावी सरकारलाई कस्तो खालको चाहिँ हामीले सपोर्ट गरिरहेछौँ र देशको जनतासँग हामीले कसरी घुलमिल गरिरहेछौँ, जनतासँग कसरी काम गरिरहेछौँ, आय आर्जनका कामहरू, एग्रो बेसका कामहरूदेखि लिएर सबै कामहरू कसरी गरिरहेछौँ। यो कुरो त के छ भन्दा त अहिले पिपुलले देख्नुपर्ने कुरो चाहिँ के हो भन्दा हाम्रो अहिलेको परिचालन, अहिलेको काम गर्ने तौर तरिका चाहिँ कस्तो छ त भनेर मूल्याङ्कन गर्ने चिज हो।
जस्तै विश्वका अन्य देशले पनि तपाईँले भने जस्तै एउटा समय कालमा आफूलाई अनगिन्ती प्रगति गरेका छन्। त्यो सिङ्गापुरको कुरा होला, अमेरिकाकै कुरा हामीले गऱ्यौँ, त्यो भारतको कुरा होला, चीनले गरेको प्रगति, यी सबै प्रगति गर्नु त्यहाँको राजनीतिक दल र त्यहाँको नेतृत्व जुन प्रकारको दृष्टि भएको भन्यौँ त्यसैको कारण भयो। अब हामी कहाँ त तपाईँ भन्नुहुन्छ हाम्रो नेतृत्व उल्टो बाटो हिँड्यो र तपाईँ भन्नुहुन्छ यो सबै काम नयाँ शक्तिले गर्छ, तर नयाँ शक्ति त्यो ठाउँमा पुग्नका लागि त निर्वाचन जित्नु पर्यो, जनताको विश्वास जित्नु पर्यो, तत्कालै त्यो पनि त केही देखिँदैन।
हामी यस्तो छौँ, तपाईँले भन्नुभयो जस्तै हामीले के छ भन्दा यो सिङ्गापुरको, मलेसियाको, त्यसपछि इन्डिया, चाइना, थाइल्यान्डकै यहीँ हाम्रै नजिकका कन्ट्रीहरू हेऱ्यौँ भने नि छ नि, यो सिङ्गापुरै हेर्नुभयो भने नि यो काठमाडौँभन्दा पनि सानो छ, तर हरेक मिनटमा एउटा प्लेन उड्छ हेर्नुहोस्। र विश्वको सबै त्यहाँ चाहिँ एउटा बिजनेस हब बनाएको छ र पानी समेत बाहिर ल्याउँछ। सिङ्गापुर आफैमा केही पनि छैन। 40 वर्षभन्दा पहिला बन्यो नि त, बन्छ नि।
तर बन्यो नि
40 वर्षभन्दा पहिला सब त्यो त सी थियो, सीले अन्तबाट माटो ल्याएर ढुङ्गा हालेर यदि भाग चाहिँ सीले राखौँ, यदि भाग चाहिँ बिजनेस सेन्टर बनाऊँ भनेर चाहिँ त्यस गर्यो।
नेतृत्वले त्यसलाई प्लटिङ गर्यो,
त्यस्तै तपाईँको मलेसिया हेऱ्यो भने त्यस्तै छ। त्यसले यो सबैको खाकाबाट हामीले के बुझ्छौँ भने अब फेरि तपाईँले भन्नुभएको जस्तो अहिले पार्टी चाहिँ सरकारमा पनि छैन, सरकारमा नभइकन यो काम गर्न पनि सक्दैन, यो ध्रुव सत्य कुरो। तर के छ भन्दा अब सरकारमा जानको लागि त अब हामी बल्ल चुनाव आएको छ
तर जनतालाई समृद्धिको सपना दिनैका लागि त किन जानु पर्यो र सरकारमा किन पुग्नु पर्यो र?
होइन, सपना मात्रै होइन, हामीले त सपना कुरो चाहिँ हुन त सपना नदेखिकन त हुँदैन हेर्नुहोस् है। किनभने नयाँ शक्तिले पनि एउटा सपना देखाएको छ। के सपना हो भन्दा तपाईँको आर्थिक समृद्धि। तपाईँ भगवान् बुद्धले पनि त्यसरी प्रे गरेर बस्दाखेरि, दरबार छोडेर प्रे गरेर बस्दाखेरि चाहिँ एउटा सपना त देख्नु भएको थियो नि, त्यो त साकार भयो नि। त्यति बेला भगवान् बुद्धलाई चाहिँ मान्छेले के भन्थ्यो भनेदेखि र यो चाहिँ राज खानदानको मान्छे राजपाट छोडेर त्यस्तो सुख समृद्धि छोडेर चाहिँ यस्ता गएर चाहिँ कस्तो बौला भन्थ्यो नि।
राजपाट छोडेर
तपाईँको राइट ब्रदरलाई हेर्नुहोस्, यसले कसरी चिललाई हेरेर चाहिँ यो प्लेन उडाउने, यो नि मूर्ख हो होइन। यस्ता यस्ता हेर्नुहोस् धेरै छन्। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा एउटा भिजन भएको व्यक्तिले अथवा सङ्गठनले, व्यक्तिले भन्नुहोस्, त्यो अहिले सोचेको कुरो अर्को मान्छेलाई त्यो अनौठो लाग्छ, त्यो चाहिँ ओहो यस्तो नि हुनसक्छ र भन्ने कुरो हुनसक्छ।
होइन, काठमाडौँलाई लोड सेडिङ मुक्त बनाउने भन्दा पनि मान्छे हाँस्थे नि।
हाँस्थे। अब एउटै एकजना कुलमान घिसिङले त तपाईँको आएको 2-4 दिनमा त गराइदिए, अर्को रिसोर्सै भएन नि, चाहिएको थिएन नि, रहन्छ नि। त्यसले गर्दा हामीले यो क्लियर देखाएको छौँ, हेर्नुहोस् देखाएको छौँ। र अब हामी चुनाव लड्छौँ, चुनाव लडेर
चुनाव सङ्घीय समाजवादीको चिन्हमा कि
होइन, अब हामी चिन्हमै लड्छौँ, यदि आफ्नै चिन्हमा लड्छौँ र हामी चुनाव लड्छौँ।
आफ्नै चिन्हमा?
चुनावमा अब जनताले हामीलाई भोट दिनु पर्यो र भोट दिएर हामीले प्रत्यक्ष राष्ट्रपतिको चाहिँ कार्यकारी राष्ट्रपति हुन्छ भनेका छौँ। अब त्यसको मोडेल पनि के छ भन्दा 5 वर्ष उसले चाहिँ त्यो ठाउँमा काम गर्न पाउनु पर्यो, 5 वर्ष हामी चेन्ज गराउँछौँ हेर्नुहोस्। त्यसले गर्दा चाहिँ अब यो कुरो जनतामा निहित हुने कुरो हो। अब जनता धुरमुरमा छ।
तपाईँहरूलाई त पत्याइसकेकै छैन नि,
एउटा के छ भन्दा 70 वर्ष दिँदा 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 उनीहरू एकदम थकित भइसकेको छ, जो आयो नि उस्तै हो भन्ने कुरो फिलिङ छ, अब हुन पनि हो। र अब जनताले एकचोटि हामीलाई चाहिँ मत दिएर स्थानीय, प्रदेश र सङ्घ एक लौटी राम्रोसँग दिने हो भने हामी चेन्ज गर्छौँ हेर्नुहोस्।
तर त्यो त स्वैर कल्पना होला अहिलेकै चुनावको हालतमा त।
होइन, त्यो कल्पना भने त यो त हेर्नुहोस्, फेरि म भन्छु कुनै पनि कुरो कल्पना मात्रै होइन, जब दिमागमा सेटअप हुन्छ that 80% work done भन्छ कि। त्यसले गर्दा चाहिँ यो सपना मात्रै होइन, तपाईँ यो टर्मलाई सबले सपना भन्थ्यो, इभन आफ्नै पार्टीले सपना भन्थ्यो र अन्तिम अवस्थासम्म सपना भन्थ्यो।
त्यस्तो एउटा खानदानी मूलको मान्छेसँग क्लिन्टनसँग चाहिँ लड्न सक्छ हुन्छ भन्थे। हिजो भर्खर हेर्नु नयाँ शक्ति पार्टी आउँदाखेरि डाक्टर बाबुराम भट्टराईले यो चाहिँ बेकुफ भयो भन्थे। अहिले किन लाखौँ मान्छे आइसक्यो नि त, 9 महिना बिचमा लाखौँ मान्छे आइसक्यो। तपाईँ हिजो म कङ्ग्रेस हुँदाखेरि डाक्टर बाबुराम भट्टराईले जे पद दिनु मलाई चाहिँदैन थियो, तर अहिले म भोलिन्टियर गर्न गएको छु नि भने यो त के छ भने चेन्ज नि, र यो समय सापेक्षिक चेन्ज हो। म कुनै स्वार्थको लागि गएको छैन।
समृद्धि सम्भव छ हाम्रै पालामा, सम्भव छ त?
एकदम सम्भव छ, असम्भव छ
उमेर त तपाईँ हाम्रो धेरै नै काट्यो,
होइन। मैले भन्दैछु 5 इयर्स 10 इयर्स कहाँको धेरै उमेर काट्नु। अब तपाईँले भन्नुहुन्छ अहिले हामीसँग 20 वर्षको युथले हाम्रो स्पिडमा काम गर्न सक्दैन, अनि कहाँ उमेर काट्छ?
सकिन्छ।
सकिँदैन। 20 वर्षकोले फिजिकल्ली छ नि, मैले मेन्टल कुरो गरिनँ, फिजिकल्ली हामीसँग काम गर्न सक्दैन। हामी दिनको 18 घन्टा काम गर्न सक्छौँ, आजको युथ 18 घन्टा काम गर्न सक्छ? सक्दैन। त्यस कारणले हामी अगाडि बढ्दाखेरि छ नि, यो त हामीसँग त क्लियर कट छ त, तपाईँ रेडिमेड छ, सोच्नै पर्दैन, गर्ने मात्रै हो।
सो औषधिको क्याप्सुल खुवाइदिनुहोस्।
एकदम सही कुरो भन्नु
तर फेरि पनि यसो धेरैले धेरै पटक भने, तर हाम्रो स्थिति कहिल्यै सुध्रेन।
हो त। मैले भन्दैछु आजसम्म जति नेताहरूले दिएको मेनिफेस्टो हेर्नुहोस्, तपाईँको उद्दिखेरि यो देश त सिङ्गापुर बनाइन्छु भने, उद्दिखेरि मेलम्चीको पानी कृष्णप्रसाद भट्टराईको पाला आएन। अब हेर्नुहोस्, ढल खन्या छ, पानी खन्या छ, रोड खन्या छ, मान्छेलाई कति दुर्गन्धित भएको छ। मैले त के देख्छु भने यही कुरो यदि साँच्चै तपाईँको यो देशमा यो सरकार छ भने र जनता मजबुत छ भने त कति मान्छेको हेल्थमा प्रब्लम आएको छ भन्नुहोस् त, कति मान्छेको व्यावसायिक काममा खतम भएको छ, जे गरे नि हुन्छ, सबै रोड खनेर दुर्गन्धित भएको छ। त्यसले गर्दा यो देशमा हेर्नुहोस् है, यस्ता सपना टन्नै बाँडेको। त्यसले गर्दा हामीलाई त मलाई त भन्नुहुन्छ भने म त पिपुल कहाँ जाँदैन भन्छु। यदि म साँच्चै पिपुलको मत लिएर कुनै बेला आएको थिएँ भने यो ठाउँमा आउनै सक्दैन थिएँ। के भनेर जाने ल भन्नु त? अहिले नेपाली कङ्ग्रेस कसरी के एजेन्डा लिएर चुनावमा जाने, एमाले के एजेन्डा लिएर जाने, ए माओवादी के एजेन्डा लिएर जाने र राप्रपा के एजेन्डा लिएर जाने? किनभने यतिन्जेल त उहाँहरू प्रधानमन्त्री हुनुभयो, मन्त्री हुनुभयो, सबै भइसक्यो। फेरि एक वर्ष होइन, 2 वर्ष होइन, 25औँ 26औँ वर्ष यस्तो सानो देश विकास हुन त्यति टाइम लाग्छ? अनि सरकार मात्रै
हामीले सक्दा सक्दै नगरेकै रहेछौँ।
सक्दा सक्दै होइन, जान्दै नजानेको, सक्दा सक्दै भने त हेर्नुहोस्, चाहथ्यो उहाँहरूले, नचाहेको होइन। कुनै पनि सरकार प्रधानमन्त्री हुँदा मन्त्री हुँदा नचाहला, आफ्नो आफ्नो कार्यकालमा आफ्नो पालामा केही नयाँ होस् भनेर नचाहला, नजानेको र उहाँले जान्नु पनि हुन्न।
आफ्नो पालामा केही नाम रहोस्, केही गर्न सकियोस्,
यो ठोक्क हो, यो विकल्पै हो, नयाँ शक्ति नै हो।
विकल्पै खोज्नु पर्यो। विकल्प भने नयाँ शक्ति। हस् डाक्टर साहब, धन्यवाद।
हस्, thank you.
Doctor Rajendra KC आज हामीसँग हुनुहुन्थ्यो। नयाँ शक्ति नेपालका शिक्षा विभाग प्रमुख हुनुहुन्छ, नेता हुनुहुन्छ। उहाँसँग हामीले समृद्धि कसरी सम्भव छ, हाम्रो कमजोरी कहाँ छ, हामीले सिक्नुपर्ने के हो, सिकाउनु पर्ने के हो, हामी किन बोल्छौँ मात्रै र गर्दैनौँ, राजनीतिक दलका नेता किन खालि राजनीतिका नाममा समाजसेवा भन्दै किन फुर्सदिला बस्छन्, उनीहरू उद्यमशील किन बन्दैनन्, एउटा प्रधानमन्त्री भइसकेको मानिस पूर्व पेसामा किन फर्कँदैन, राष्ट्रपति किन पूर्व पेसामा फर्कँदैन, किन काम गर्नबाट हामी पछि हट्छौँ र अल्छे बानीको विकास गरिरहेका छौँ। आजको सन्दर्भ संवाद पावर भ्युज यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।